हिरा चिने पनि के मुलाई चम्किने ढुङ्गो छ भनेर फ्याँकिदिएर हिँडेपछि के लाग्छ? केही लाग्दैन। त्यस्तै भयो। हामीले जुन दुई तिहाई बहुमत प्राप्त गरेका थियौँ त्यति बेला हामीले भूमि सुधार गर्न सक्थ्यौँ, वैज्ञानिक भूमि सुधार। अब अहिले हेर्नुहोस् त, अध्यादेश ल्याएर ब्रह्मलुट मच्चाउने अध्यादेश ल्याइरहेको छ भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो ब्रह्मलुटको अध्यादेश हो। यस प्रकारका कामहरू गर्न पुगिरहेका। हामी कृषि क्रान्ति गर्न सक्छौँ, कृषिले आधुनिकीकरण गर्न सक्छौँ। आज किसानले आफूले उत्पादन त गरिरहेको छ नि त किसानले शताब्दीौँदेखि, तर उसले त्यो आफूले उत्पादन गरेको वस्तुको मूल्य पाइरहेको छैन, उसले बजार पाइरहेको छैन। आजको समस्या त त्यो हो नि। त्यो कुरा सबै प्राप्त गर्न सकिन्छ, तर गयो त्यो। हामी कृषिलाई व्यापक रूपले यान्त्रिकीकरण समेत गर्न सक्छौँ। अहिले आफै आफै कतिपय व्यक्ति व्यक्तिले यन्त्रहरू प्रयोग गर्न सुरु गरेका छन्, तर राज्यले राष्ट्रव्यापी रूपमा गर्न सक्थे, उत्पादनलाई एकैचोटि बढाउन सक्थे, एकबाट 1000 पुर्याउन सकिन्थ्यो उत्पादन। आज चीनसँग हेर्नुहोस्, 12, 13, 14% मात्रै एरेबल ल्यान्ड छ, तर 1 अरब 40 करोडभन्दा बढी जनसङ्ख्यालाई अघाएर अरूलाई दिन पुग्ने बनेको छ अहिले।
nepalkhabar.com।